Good morning everyone, सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी कक्षा 9 नेपालीको पाठ 3 मा रहेको करेसाबारीको बारेमा चाहिँ चर्चा गर्दैछौँ। सबैभन्दा पहिला बुझौँ करेसाबारी भनेको के हो। करेसाबारी भनेको के हो भन्दा घरले जति पनि ओगटेको भूभाग छ त्योभन्दा बाँकी बाहिर रहेको भूभागकोमा तरकारी लगाउने जुन पद्धति हुन्छ, जुन तरकारी लगाउने जुन बारी हुन्छ, त्यसलाई चाहिँ करेसाबारी भनिन्छ। भन्नुको मतलब घर बनाएर राखिएको खाली भूभाग जो चाहिँ यत्तिकै खाली राख्नुभन्दा त्यहाँ केही विभिन्न किसिमका तरकारीहरू लगाएर त्यसबाट चाहिँ उत्पादन लिन सकियो भने त्यो फाइदाजनक हुन्छ भन्ने हेतुले चाहिँ यो करेसाबारी बनाइने गरिन्छ। करेसाबारी भनेको यस्तो तरकारी बारी हो जसको क्षेत्रफल त सानो हुन्छ तर यहाँ विभिन्न किसिमका उत्पादनहरू लिने गरिन्छ। एउटै उत्पादन होइन, एकैचोटिमा धेरै मात्रामा उत्पादन लिने गरिन्छ, किनकि सीमित क्षेत्रफलमा धेरै किसिमका तरकारीहरू उब्जाउनको लागि जग्गा त थोरै हुन्छ तर विभिन्न तरिकाले चाहिँ विभिन्न किसिमका तरकारीहरू उत्पादन गरिन्छ भन्ने कुरा चाहिँ यस पाठमा देखाइएको छ। जस्तो हामीले दैनिक जीवनमा खानुपर्ने जति पनि तरकारीहरू छ तिनीहरूमा बाहिरबाट ल्याउने आउने विष विषादीको प्रयोग भएको पाइन्छ, तर हाम्रो दैनिक जीवनको कार्य सम्पादनको निमित्त स्वस्थ खानेकुराको आवश्यक पर्ने भएको हुनाले चाहिँ खेतीपाती गरेर अर्ग्यानिक तरकारीहरू उत्पादन गरियो भने त्यसले फाइदा दिन सक्छ। अनि करेसाबारीबाट चाहिँ घरको सौन्दर्यता पनि वृद्धि हुन्छ, त्यसपछि परिवारको आवश्यकता पनि पुरा हुन्छ भन्ने हेतुले चाहिँ यो करेसाबारी भन्ने पाठ चाहिँ राखिएको हो। अब करेसाबारीको यो पाठमा चाहिँ मुख्य गरेर व्यवस्थापन, रेखाङ्कन, जमिनको रेखाङ्कन र व्यवस्थापनको बारे कुराबाट सुरु भएको छ। अब पाठ सुरु हुँदाखेरि भनेको छ हामीले दुई किसिमका मल प्रयोग गर्छौँ, एउटा रासायनिक मल, अर्को प्राङ्गारिक मल। करेसाबारीमा मुख्य रूपमा प्राङ्गारिक मल प्रयोग भएको पाइन्छ। भान्साबाट निस्किएका जति पनि बिगार वस्तुहरू छन् तिनीहरूलाई लगेर प्रयोग गर्न सकिन्छ वा गोबर अथवा मल, विभिन्न किसिमको प्राङ्गारिक मल बनाउने विधिहरूको प्रयोग गरेर प्राङ्गारिक मल पनि बनाउन सकिन्छ। यसरी बनाइएको प्राङ्गारिक मल र रासायनिक मलको प्रयोग गरेर चाहिँ करेसाबारीमा खेतीपाती गरिन्छ। र मुख्यतया करेसाबारीमा रासायनिक मलको प्रयोग त्यति धेरै गरिँदैन, किनभने यसले स्वास्थ्यलाई पनि हानि गर्ने र करेसाबारी सीमित क्षेत्रफलमा हुने, थोरै हुने भएकाले रासायनिक मलको प्रयोग गर्नु त्यति उचित मानिँदैन। र प्राङ्गारिक मलहरू बनाएर चाहिँ यो करेसाबारीमा चाहिँ खेतीपाती गरिन्छ। भनेको कम्पोस्ट मल बनाइन्छ, खाडल खनिन्छ र त्यहाँ जति पनि कुहिने वस्तुहरू राखिन्छ, त्यसपछि त्यहाँबाट मल लिएर त्यो करेसाबारीमा राख्ने गरिन्छ। जस्तो कि वर्षामा फर्सी, लौका, घिरौला, करेला, बोडी अनि सिमी, केराउ जस्ता मौसम अनुसारका जुन फाइदा लिन सकिन्छ नि करेसाबारी, त्यो एकदमै राम्रो हुने गर्छ। जस्तो अब जुन हामीले दैनिक जीवनमा जुन सुर्काको आलीहरूमा विभिन्न किसिमका तरकारीहरू लगाउने गरेका छौँ, विभिन्न किसिमका बोट बिरुवा रोप्ने गरेका छौँ, त्यस्तै गरेर क्षेत्रफललाई उचित प्रयोग गरेर त्यसबाट आम्दानी लिन यो करेसाबारी पाठ हामीले राखिएको छ। करेसाबारी भनेको तपाईँको भोलि इक्जाम छ अथवा तपाईँले भोलि इक्जामको लागि तयारी गर्दै हुनुहुन्छ भने करेसाबारी भनेको के हो, करेसाबारी भन्नुको मतलब पाठबाट केही आयो भने कस्तो किसिमले लेख्ने भन्ने कुराहरू पनि त बुझ्न खोजिराख्नु भएको छ। अब यसपछि हामीले के गर्न सक्छौँ भन्दा अब करेसाबारीमा माटो कस्तो हुनुपर्ने भन्दाखेरि जुन करेसाबारी खेती गर्नेले जुन खेती प्रविधि सँग पनि परिचित हुनुपर्छ। जस्तो कि खेतीपाती गर्दा कस्ता कस्ता प्रविधि अपनाउने, तरकारीको विविधता कस्तो कस्तो फरकपन ल्याउने, त्यसपछि जमिनको तयारी कसरी गर्ने, बलौटो माटो चाहिन्छ कि रातो माटो चाहिन्छ कि कस्तो किसिमको माटो चाहिन्छ त्यो गर्ने, प्राङ्गारिक मलको मात्रा कति राख्ने होइन। जस्तो अब कुनै नर्सरीबाट लिएर आउने बेर्ना लिएर आएर त्यसलाई हुर्काउने कसरी, कोही जस्तो सिमी, बोडी, केराउ, मुला, गाजर जस्ता सिधै लगाउने बालीहरू चाहिँ कसरी लगाउने भन्ने कुराहरू पनि छ। भन्नुको मतलब करेसाबारीमा हामीले मुख्य गरेर मौसम अनुसारका फलफुल तरकारी, फलफुल भन्दा पनि तरकारीहरू लगाइने गरिन्छ। अनि जस्तो बन्दा, काउली, भेन्टा, त्यसपछि खुर्सानी, प्याज, रायो अनि जुन नर्सरीमा तयार गरेर चाहिँ जुन करेसाबारीमा चाहिँ लगाउनुपर्छ होइन। अब नर्सरीमा बिउ रोप्दाखेरि चाहिँ त्यो मसिनो आकारको बिउलाई चाहिँ धेरै जुन पुर्नु हुँदैन, किनभने त्यसबाट निस्किने बोट बिरुवाहरूले त्यस माटोको जुन सतहलाई छेडेर माथि आउन केही समय लाग्ने भएकाले त्यस्तो गर्नु हुँदैन। अब करेसाबारीको फाइदा के भन्दाखेरि करेसाबारीले हामीलाई दैनिक जीवनमा आइपर्ने विभिन्न किसिमका तरकारीहरू उपलब्ध गराउँछ, बजारमा गएर किन्नु पर्दैन भन्ने हुन्छ। अब करेसाबारीमा तरकारी खेती गर्दा चाहिँ मलखाद अनि सिँचाइ र गोडमेलमा चाहिँ विशेष ध्यान दिनुपर्छ। जस्तो माटोको उत्पादकत्व कति छ, कति मात्रामा उत्पादन गर्न सक्छ माटोले भन्ने अनुसार नै विभिन्न किसिमका बाली नालीहरू लगाउनुपर्छ। जस्तो पात टिपेर खाने जुन रायो छ, त्यसपछि पालुङ्गो छ होइन, बन्दा, अनि यस्तै किसिमका जुन जति पनि बिरुवाहरू छन् तिनीहरूलाई नाइट्रोजनको बढी आवश्यकता पर्छ। त्यस्तै फल खाने जति पनि बिरुवाहरू छन् जस्तो फर्सी, काँक्रो, खुर्सानी, तिनीहरूलाई चाहिँ फस्फोरसको आवश्यकता बढी पर्छ होइन। अनि जस्तो कोसे तरकारीहरू तपाईँले थाहा छ, बोडी, सिमी, केराउ, यिनीहरूलाई चाहिँ नाइट्रोजनको आवश्यकता बढी पर्छ। भन्नुको मतलब फरक फरक बिरुवाहरूलाई फरक फरक किसिमको पौष्टिक तत्त्वको आवश्यकता बढी पर्ने रहेछन्। जस्तो जरेबालीको रूपमा मुला, गाजर, सलगम, आलु, लसुन, प्याज छ, यिनीहरू जरामा फल्नेहरूलाई चाहिँ पोटासको बढी आवश्यकता पर्छ होइन। यस्तै किसिमको जुन मलखादको व्यवस्थापन गरेर करेसाबारीमा उत्पादकत्व बढाउन सकिन्छ। जस्तो अब बाली कहिलेकाहीँ चाहिँ करेसाबारीमा उत्पादकत्व बढाउन मल्चिङ पनि गर्नुपर्छ, बाली हेरफेर गर्ने काम पनि गर्नुपर्छ। जस्तो कि एउटा बाली चक्रलाई प्रयोग गरेर त्यहाँ भएका जति पनि सूक्ष्म जीवहरूको छ तिनीहरूलाई नष्ट गर्ने गर्नुपर्छ। जस्तो कि वर्षेनी एउटै मात्र खेती लगाइयो भने त्यहाँ एउटा मात्रै पौष्टिक तत्त्वको कमी हुन्छ र एउटा मात्रै पौष्टिक तत्त्व बढी हुनसक्छ। जस्तो उदाहरणको लागि वर्षेनी धान लगाउने खेतमा चाहिँ धानलाई मात्रै आवश्यक पर्ने पौष्टिक तत्त्व धानले शोषण गर्छ, अरू त्यहाँ बढी हुन्छ र अर्को वर्ष धान लगाउँदा त्यो पौष्टिक तत्त्व त्यहाँ कम रहेको पाइन्छ। त्यसैले कहिले धान लगाउने त कहिले के लगाउने गरेर बाली हेरफेर गर्न सकिन्छ भने चाहिँ करेसाबारीमा पनि त्यस्तै एउटा मात्रै बाली लगाउने होइन, सिमी मात्रै लगाउने होइन, काँक्रो मात्रै लगाउने होइन, विभिन्न किसिमका बालीहरू हेरफेर गरेर लगाउन सकिन्छ। र अनि त्यो मल्चिङमा पनि ध्यान दिनुपर्छ, गोडमेल पनि गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यहाँ भनिएको छ। जस्तो अब मल्चिङ भनेको के हो भन्दाखेरि माटोको चिसो उम्किन नदिन बिरुवाको वरिपरि घाँसपात राख्ने जुन पद्धति छ त्यसलाई चाहिँ मल्चिङ भनिन्छ है। अनि करेसाबारीको खेती गर्दा बाली संरक्षण पनि गर्नुपर्छ। जस्तो कि आफ्नो ठाउँमा पाइने तितेपाती, निम, अनि त्यसपछि गएर धतुरो, बकाइनो जस्ता विभिन्न किसिमका जुन घरेलु जडीबुटीहरू छन् अथवा घरेलु यस्ता बोट बिरुवा छन् जसले चाहिँ हामीलाई चाहिँ जुन बालीलाई बचाउन मद्दत गर्छ त्यस्तो पनि पुरा गर्नुपर्छ। जस्तो कि यस्ता चिजहरू जो गाई भैँसीहरूले खाँदैनन् त्यस्ताको पातलाई मिचेर त्यहाँबाट तरल पदार्थ लिएर त्यसलाई चाहिँ पानीमा राखेर प्रयोग गरियो भने त्यसले विषादीको काम पनि गर्छ। अनि कतिपय कुरालाई चाहिँ ड्रमभित्र कुहाएर, जस्तो यस्ता हाम्रो धतुरो, बकाइनो, खिर्रो जस्ताको पातहरूलाई चाहिँ ड्रमभित्र 25 देखि 35 दिनसम्म कुहाएर त्यसको झोललाई चाहिँ पानीमा प्रयोग गर्ने हो भने त्यसले कीटनाशक विषादीको काम गर्छ भनेर भन्न सकिन्छ। अनि कतिपय बिरुवाहरूलाई चाहिँ उत्पादन गर्दा रोगले सताउँछ कि, अनि त्यसको लागि चाहिँ प्राविधिकसँग छलफल गर्नुपर्छ भनेर भनेको छ। त्यसपछि हामीले हामीलाई आवश्यक पर्ने ताजै तरकारी करेसाबारीमा उत्पादन गर्नु आवश्यक हुन्छ। यसरी हामीले आफ्नो घरको सेरोफेरोलाई जग्गालाई के गरेर सदुपयोग गरेका हुन्छौँ। आफ्नै करेसाबारीमा तरकारी फाइदा पकाउँदाका चाहिँ फाइदाहरू छन्। यो विषादी रहित हुन्छ होइन। हामी चुलोमा दिउरी बसालेर अनि त्यसपछि गएर तरकारी टिपेर ल्याएर पकाएर खान सक्छौँ। अझ उत्पादन गरेका हरिया ताजा र विषादी रहित तरकारी खाँदा त विभिन्न रोगबाट पनि बच्न सकिन्छ। त्यसैले यसलाई घर घरमा करेसाबारी खाउँ ताजा तरकारी भन्ने अभियानकै रूपमा अगाडि बढाउन जरुरी हुन्छ भन्दै तपाईँको पाठ समाप्त भएको छ।